हेलो नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ मोबाइलबाट आइपिओ कसरी भर्ने। नयाँ लगानीकर्ता हुनुहुन्छ हो, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। 1000बाट सुरु गरौँ। हामीले 1000को लगानीबाट हामीले यसरी आइपिओ भर्न सकिन्छौँ। कसरी भर्ने, के प्रोसेस रहेछ, सम्पूर्ण जानकारी यस भिडियोमा पाउनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। फाइनली के गर्नुपर्ने हुन्छ, फाइनली तपाईको मेरो सेयर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ यो एप्लिकेसन रहेको छ मेरो सेयरको। सो यसमा यसरी आउनुपर्ने हुन्छ। अनि तपाईले कुन ब्याङ्कबाट खोल्नु भएको छ है, कुन ब्याङ्क रहेको छ त्यो ब्याङ्क सर्च गर्नुहोला। जस्तो कि मेरो माछापुच्छ्रे ब्याङ्क रहेको छ है। अनि यसपछि तपाईको युजर नेम, यहाँ चाहिँ युजर नेम अनि यहाँ चाहिँ पासवर्ड, जुन पासवर्ड हाल्नु भएको छ त्यो पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ है। मैले हालेको जस्तै तपाईले पनि हाल्नुहोला। अनि यसपछि लगइन गर्नुहोला। यसरी लगइन गरेपछि फाइनली यस्तो इन्टरफेस आउनेछ, हेर्न सक्नुहुनेछ। लगइन भएर यहाँ हेर्न सक्नुहुनेछ होम रहेको छ, my share रहेको छ अप्सन, यसपछि my अस्बा रहेको छ। My अस्बामा आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो खुलेको रहेछ सोलु हाइड्रो पावर लिमिटेडको। अनि यो बटन हेर्नु भइरहेको छ एप्लाईको, एप्लाई बटनमा क्लिक गर्ने। यसपछि यस्तो इन्टरफेस आउनेछ अनि प्रोसिड गर्नुहोला। यसरी प्रोसिड गरेपछि रिक्वेस्टिङ भइरहेको छ, सबै फिलअप भएर आउनेछ। अनि त्यसपछि यहाँ किता, कति किता त मैले 20 कितामा गरिरहेको छु है, 20 किता मैले। अनि तपाईले 10 किता चाहनुहुन्छ भने यसरी 10 किता, 1000को 10 किता, मैले चाहिँ 20,000 यानि कि 20 किता एप्लाई गरिराखेको छु 2000। अनि यसपछि सिआरएन नम्बर, जुन तपाईको सिआरएन नम्बर ब्याङ्कले दिएको हुन्छ त्यो सिआरएन नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ यसरी हालिसकेपछि एप्लाई हेर्न सक्नु भइरहेछ, एप्लाईमा क्लिक गर्नुहोला। यसरी एप्लाईमा क्लिक गरेपछि ट्रान्जेक्सन पिन जुन नम्बर तपाईले कोड हाल्नु भएको छ कति छ तपाईको त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। अनि एप्लाई गर्नुहोला। सिम्पली एप्लाई गरेपछि finally share has been applied successfully भइसक्यो। यसरी नै थियो प्रोसेस। केही जिज्ञासा छ भने हेर्नु, फाइनली फिलअप भइसक्यो। अनि यहाँ एडिटको अप्सन आएको छ है। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हामी यस्तै नयाँ इन्फर्मेसन भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइरहन्छौँ। अहिलेको लागि बाई, जय नेपाल।